आदरणीय दर्शकहरू नमस्कार। खुसी डिजिटल मिडिया प्रणालीद्वारा सञ्चालित पालिका अपडेट.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। पालिका अपडेट.कम देशभरका स्थानीय तहहरूको खबर आम जनतामा पुर्याउनका लागि सञ्चालित सञ्चार माध्यम हो। देशभरका पालिकाहरूले गरेका सकारात्मक कामहरूको प्रचार प्रसारका अलावा पालिकाहरूबाट हुने कमी कमजोरीहरूमा खबरदारी गर्ने हाम्रो प्रमुख प्रयास हो। सरकारले स्थानीय तहको निर्वाचनका मिति घोषणा गरिसकेको अवस्थामा हामी पहिलो पटक भएको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएका जनप्रतिनिधिहरूको 5 वर्षीय कार्यकालको समीक्षा गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामी सप्तरी जिल्लामा रहेको सुरुंगा नगरपालिकाका नगरप्रमुख मुक्तीनाथ चौधरीसँग कुराकानी गर्न गइरहेका छौँ। नगरप्रमुख चौधरीलाई मैले आफ्नो कार्यकाललाई कसरी स्मरण गर्नुहुन्छ भनेर सोधेको थिएँ।
अब आफ्नो कार्यकाल त हाम्रो कार्यकाल त यहाँ राम्रैसँग बित्यो र बित्दैछ।
अनि हजुरको आफ्नै विश्लेषणमा तपाईँको कार्यकाल कति सफल कति असफल?
म त पुरै सफल छु।
तपाईँको कार्यकालको जुन समीक्षा गर्दै गर्दा तपाईँलाई 10 नम्बर दिइयो भने तपाईँ आफ्नो कार्यकाललाई कति नम्बर दिनुहुन्छ 10 नम्बरमा?
अब आफ्नो कार्यकालमा त के भन्ने, म त पूर्ण सफल भन्छु। अब नम्बर कति हो कति हो, पूर्ण सफल।
ठिक छ। अनि
यता सुन्नुहोस् न,
भन्नुहोस्।
यो 4.5 साल बित्दैछ होइन,
हजुर
र 4.5 सालमा हजुरको हाम्रो जुन नगरसभा तोकेको मितिमा र सालको दुई पटक असार 10 गते र पौषमा अनिवार्य हो र हजुरको महिनामा दुई पटक दुई दिन हुन्छ मिटिङ, तोकेको मिति अनिवार्य, महिनाको 7 गते र 25 गते अनिवार्य बैठक।
हजुर।
र त्यो बैठकमा हाम्रो सर्वसम्मत निर्विवाद रूपले विवाद रहित अहिलेसम्म एउटा पनि मिटिङमा विवाद भएको छ, सर्वसम्मत हुन्छ। अब के भन्ने, पूर्ण सफल भनौँ कि के भन्नु?
ठिक छ। अनि तपाईँ आफू जनप्रतिनिधि भइसकेपछि, आफू निर्वाचित भइसकेपछि आफूलाई सबैभन्दा बढी गर्व लाग्ने कुनै एउटा काम बताउनु पर्यो भने तपाईँ कुन काम सम्झनुहुन्छ?
हजुर,
तपाईँ आफू जनप्रतिनिधि निर्वाचित भइसकेपछि आफैले गरेको सबभन्दा गर्व लाग्ने काम, जुन आफूलाई भित्रबाट गर्व लाग्छ आफूले गरेको कामप्रति, त्यस्तो काम सम्झाउनु पर्यो, बताउनु पर्यो भने एउटा कुनै काम सम्झाउनु, कुन काम सम्झाउनुहुन्छ?
म त शिक्षा सम्झिन्छु।
शिक्षा क्षेत्रमा के गर्नुभएको छ त्यस्तो?
हजुर,
शिक्षा क्षेत्रमा त्यस्तो के गर्नुभएको छ?
शिक्षा क्षेत्रमा हाम्रो जुन चाहिँ हाम्रो शिक्षाको जुन नीति नियम कानुन हामी शिक्षामा सबै बनिसकेको छ र हाम्रो शिक्षामा जुन एउटा शिक्षकको लागि जुन शिक्षक नपुगेको ठाउँमा, अभाव रहेको ठाउँमा हामी नगरबाट पनि व्यवस्था गरिएको छ नगर शिक्षक भनेर। त्यसकारण जबसम्म मान्छे शिक्षित हुँदैन केही पनि गर्न सक्दैन। यो गरिबी र के भन्ने, बिना शिक्षाले मान्छेको जीवन अन्धकार हुन्छ। त्यसकारण मान्छे पहिला शिक्षित हुनुपर्छ अनि मात्रै मान्छेले गर्न सकिन्छ, हुन सक्छ। त्यसकारणले मैले शिक्षालाई ग्राह्यता दिएको हो।
ठिक छ। तपाईँ आफू जनप्रतिनिधि भइसकेपछि गरेको काम मध्येमा शिक्षा क्षेत्रमा सबभन्दा बढी राम्रो काम गर्नुभएको छ भन्ने आफ्नो बुझाइ हो। अनि जनप्रतिनिधि भइसकेपछि अत्यन्तै चाहँदा चाहँदै पनि गर्न नसकेको कुनै काम छ?
हजुर,
तपाईँ जननिर्वाचित भइसकेपछि, जनप्रतिनिधि भइसकेपछि अत्यन्तै चाहँदा चाहँदै पनि गर्न नसकेको कुनै एउटा काम छ?
हामीले त अब शिक्षामा चाहिँ एउटा इन्जिनियरिङ क्याम्पस चाहिँ खोलौँ भनेर अहिलेसम्म चाहिँ हाम्रो प्रस्तावना मात्रै छ, गर्न सकेको छैन।
यो काम चाहिँ तपाईँलाई चाहेर पनि गर्न नसकेको काम।
हजुर,
अनि अन्त्यमा 5 वर्षको कार्यकालको अन्तिम समयमा पनि हुनुहुन्छ, आम जनता तथा मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
अन्त्यमा तपाईँ यति बेला हामीसँग कुराकानी गरिरहँदा 5 वर्षीय कार्यकालको अन्तिम समयमा पनि हुनुहुन्छ, आम जनता तथा मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब हामीले जनतालाई के भन्न चाहन्छु भने हाम्रो कार्यकाल चाहिँ सोच्दा सोच्दै बित्यो होइन, सोच्दा सोच्दै बित्यो। यो चाहिँ पुनः पनि फेरि निर्वाचन हुन्छ र यो निर्वाचन पश्चात पुनः पनि फेरि एउटा असल, एउटा चाहिँ कुशल निर्वाचित होस् र सुरुंगा नगरपालिकाको जनताको लागि हक हितको लागि सोचोस्, त्यही हो मेरो शुभकामना।
धन्यवाद अध्यक्षजी, समय दिनुभयो, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
हस्। आदरणीय दर्शकहरू, हामीले आजको यस श्रृङ्खलामा सप्तरी जिल्लाको सुरुंगा नगरपालिकाका नगर प्रमुख मुक्तीनाथ चौधरीसँग कुराकानी गऱ्यौँ। उहाँसँग हामीले नगरले गरेका गतिविधि, नगरले चाहँदा चाहँदै पनि जुन मुक्तीनाथ चौधरीको नेतृत्वमा रहेको नगरले चाहँदा चाहँदै पनि गर्न सकेको कामहरूको विषयमा पनि केन्द्रित रहेर, विभिन्न विषयमा केन्द्रित रहेर 6वटा बुँदामा केन्द्रित रहेर हामीले छलफल गऱ्यौँ। आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभएकोमा सुरुंगा नगरपालिकाका नगर प्रमुख श्रद्धेय मुक्तीनाथ चौधरीलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्छु। सँगै आफ्नो व्यस्त अनि अमूल्य समयका बावजुद यो हाम्रो अन्तर्वार्ता, जुन हाम्रो पहिलो अन्तर्वार्ता पनि हो, यो अन्तर्वार्ता यहाँले हेरेर साथ दिनुभयो, यहाँले उच्च महत्त्वका साथ हेरिदिनु भयो, यहाँप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सँगै यो अन्तर्वार्तामा सुधार्नुपर्ने विषय केही छन् भने अथवा यो अन्तर्वार्तामा हामीले केही यसलाई करेक्सन गर्नुपर्नेछ अथवा केही थप्नुपर्नेछ अथवा केही घटाउनु पर्नेछ अथवा केही बढी भएको छ अथवा कुनै कुराहरू कमी भएको छ भने यहाँहरूबाट मैले केही कमेन्टहरूको अपेक्षा गर्छु, जुन कमेन्ट तपाईँहरूले हाम्रो यो युट्युब च्यानलको अथवा यो भिडियोको तलपट्टि कमेन्ट बक्सहरूमा दिन सक्नुहुनेछ। सँगै आगामी दिनहरूमा पनि हामीले देशभरका रहेका स्थानीय तहहरू, गाउँपालिकाहरू, नगरपालिकाहरू, उपमहानगरपालिकाहरू अनि महानगरपालिकाहरूका जनप्रतिनिधिहरूसँग समय समयमा विभिन्न विषय सँगसँगै हामी जोडिनेछौँ। सँगै तपाईँहरूले यो अन्तर्वार्ता युट्युब च्यानलमा सँगै palikaupdate.com हेर्न अनि पढ्न सक्नुहुनेछ। यहाँहरूलाई यो आग्रह एवं अनुरोध गर्दै यो भिडियो हेरिरहँदा यहाँहरूले सेयर गर्नुहुनेछ र आम जनताहरूको बिचमा भिडियो पुर्याउनु हुनेछ भन्ने अपेक्षा समेत गर्दै आजको यो श्रृङ्खलाबाट म कार्यक्रम सञ्चालक हरिप्रसाद भुसाल ओझेल लिन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरू सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद।